Oh my God.
क्या हो यो पढ त, क्या हो यो?
के हो यो?
Thank you Baba and Mama.
खै त नि, तर जसले चाहिँ सुन्नु पर्ने उसले छैन।
होइन नि, खानिदिनुहुन्छ फुपा। Hello, hey guys,
आयो।
hello guys, guys त नि
hello, हैरान भइसक्यो यहाँ पकाउँदा पकाउँदा।
सबै गरिसकेको?
सबै थोक त कहाँ छ, हुँदैछ हुँदैछ।
के चाहिँ गरिस् यत्रो बेर?
अँ
रेडी भएको छैन
कहाँ रेडी
अहिलेसम्म?
ल
आमामामामा, कति बजे स्टार्ट गरिस् लु भन त नडारिकन?
1 बजे। अनि
आम्मा, 1 बजे? तँलाई मैले सामान ल्याइदिएको चाहिँ कति बजे?
तँलाई के थाहा
9 बजे, 9:30 बजे?
यहाँ एक्लै कस्तो हैरान भइरहेछ कि कहाँ कहाँ एक्लै बिचरा बहिनीले गर भने त कहाँ कहाँ।
मान्छे आउने चाहिँ
धन्न मेरो यहाँ किस्मत भन्दा यहाँ सकेर है रातो भएर बसिरहेको छु म यहाँ।
होइन, अनि बिहान मैले 9:30 बजे सामान ल्याइदिएको नि 1 बजे मात्रै।
यो थुक्पा पकाएको नि, अब यो त भरे पकाउने हो नि त। अहिले के अरे उयो खाने बेला चाहिँ बोइलिङ गरिसकेको हो, अब म्यारिनेट गर्नु बाँकी।
यो बोइलिङ गरेको हो कि होइन? अब एक गाडी जस
के जे होस्
आलु चाहिँ उसिनेर राखेको रहेछ केटीले। आलु चाहिँ अब खाने हो गम कि गम सुरुमा।
खाइदेऊ खाइदेऊ, मजाले खाइदेऊ आलु। यहाँ पसिना सारी भइरहेको छु म यहाँ, गर्मी भएर यस्तो जाडो छ कि तर मलाई त साह्रै गर्मी भएछ। यहाँ दुईवटा चुलामा पकाइरहेको छु मैले।
थुक्पा पो उसिन्दै बस्छ, के थुक्पा खानु त हो यस्तो रोस्ट खाने बेलामा नि।
अनि रोस्ट नै खाने, थुक्पा नै खाने नि।
यस्तो युनिक मान्छेहरू चाहिँ देख्यो है आज फेरि। हाम्रो चाहिँ यहाँनिर थुक्पा पाकिसक्यो, तातो तातो बा।
ला तातो तातो दुईवटा मात्रै पकाएको हौ, दुईवटा मात्रै देखेको छैन नि।
तेरो ढङ्ग छैन ढङ्ग।
जाडोमा तातो तातो थुक्पा खाने हो रोस्टसँग।
जिन्दगीमा कसले खान्छ यसरी रोस्ट र थुक्पा चाहिँ फेरि अचम्म।
कसले खान्छ भने मान्छेले पनि दुई पटक उडाउँछ कन्फर्म।
खै म त नमस्ते ढोक दिया। वाउ वाउ, यो चाहिँ हाम्रो चाहिँ यहाँनिर सुरु हुँदैछ होइन।
वाउ अरे एउटा भए भइहाल्यो नि है। ए त्यो एउटा बोलको त्यहाँ भाततिर त्यो त कता राख्ने त्यो त
अनि हाम्रो यहाँ नसिब, यहाँ देखा त, हाम्रो नसिब भदाले चाहिँ रोस्ट मन पराउँदैन नि त, त्यही भएर चाहिँ अब एउटाको चाहिँ यसलाई तरकारी बनाएर मामसँग खुवाउनु पर्नेछ।
त्यतै राख न अनि पुग्छ एउटाले? पुग्दैन।
अब हाम्रो चाहिँ चट्टसँगले हाम्रो यो रेडी भइसक्यो। अब कराईमा पनि टक्कसँगले तेल खरिसक्यो होइन। कराई देखेर चाहिँ तपाईँहरू चाहिँ नआत्तिनु होला, कस्तो कलर कालो कराई हो यो भनेको होइन, कालो हो कराई नै, यसको जातै जमदार कालो हो।
कराईको कलरै त्यस्तो हो।
तपाईँले फेरि कस्तो खालको भनेर भन्नुहुन्छ होला होइन, नभन्नु होला। अब चाहिँ पहिलो फर्स्ट रोस्ट,
पहिलो गएको बराबर
सबै स्यान्डविच हुनु बिचमा।
स्यान्डविच कस्तो हो गरेर।
यहाँ चाहिँ कान्छी र जेठीको बिचमा यहाँ भदा छ होइन, भदालाई गाह्रो भइरहेछ। तर तँ खराब छेस् क्या तँ,
म चाहिँ कसरी खराब हौ? खोइ काट्ने ल्याइनस् कि
जब कि एउटा केही न केही हाम्रो छ है प्लान भनिसके पछाडि दैनिकी कामलाई अलिकति हामीले थाँती राखेर हुन्छ कि पर सारेर हुन्छ कि काममा लाग्नु परेन।
होइन। मैले अनि मेरो घरको काम गरेर यहाँ के अरे नभ्याएको भए पो लु है भन्नु त। म अनि यहाँ सबै थोक भ्याइदिरहेछु त, अनि के भयो त घरको काम गरेर आउँदाखेरि चाहिँ
यस्तो हुन्छ। कति बज्यो, कति बज्यो? 5:30 बजे सबै रेडी भइसक्नु पर्थ्यो
5:30 15 हुँदैछ, अब 6 बजे टक्कसँग रेडी हुन्छ।
कि अब यो 15 मिनटमा पाकिसक्छ, यो पाकिसक्छ, यत्रो यत्रो 15 मिनट पाकिसक्छ।
यो त पाक्छ, त्यो त पाक्छ, पाक्छ।
यत्रो मैले जिम्मेवारी दिएको किस्मत साँच्चै होला, यसलाई मैले हिजोदेखिको जिम्मेवारी दिएको यसको लागि, तर यसले यसरी मलाई यसरी धोका दिने हो।
अँ हो। हो।
कस्तो धोका? अनि 5 बजे पाकेर सेलिँदैन फेरि यो कस्तो खाने?
कसरी सेलिन्छ? 6 बजे त हाम्रो कार्यक्रम चाहिँ स्टार्ट भइसक्नु पर्थ्यो क्या हाम्रो यतिखेर चाहिँ।
कसरी सेलिन्छ? पाकिसकेर ओदालेर राखेर सेलिन्छ नि।
अँ हो, म चाहिँ दुईजनाको दिदी बहिनीको बिचमा स्यान्डविच भइसकेको।
मैले चाहिँ खासमा चाहिँ यो चाहिँ हामीले होइन एउटा चाहिँ कम्तीमा पनि यो चाहिँ नास्ताको रूपमा खाने भन्ने कुरा थियो क्या मेरो चाहिँ।
अँ नास्ताको रूपमा खाने भए त अब त्यो प्लान पनि तैँले के अरे त्यही अनुसार गर्नु पऱ्यो नि त नि।
अब यो कहिले सबैभन्दा फर्स्ट हो यो, अब कहिले यत्रो पाकिसक्नु।
फर्स्टमै नास्ताको लागि खाने त नास्ताको लागि पोखाएको
हाम्रो चाहिँ एक आरी चाहिँ भइसकेको छ होइन, बाँकी आधी आरी बाँकी छ। यहाँ कराईमा हुँदैछ होइन, कान्छी थुतिनी बहिनीले चाहिँ त्यहाँनिर
नभन्नु न हौ। अचार अचार
अचार।
चिप्स खुराइवरी होइन यसरी यहाँ बनाउँदैछ। ऊ त्यो डनले दुईटा लड्काइसकेको छ, दुईटा
यसरी यो अचार।
अँ
खाइसकेको छ होइन।
आमा फेरि यस्तो फेरि
खुवाइ त मरद छ नि भाइको।
खाइ त मरद छ, हेर्दा मात्र सानो तर मरद खाइछ यसको
गर्छ, फेरि फेरि गर्छ न।
हो।
चाहिँ होइन।
रोसको फेभरेट हो नि त।
खाँदिनँ नि, भरे खाँदिनँ।
अनि अहिले चाहिँ साथी, अहिले चाहिँ क्यामेराम्यान चाहिँ मेरो किस्मत भदा जेठा छ, त्यसले पनि डेढ जति चाहिँ बजाइसकेको छ।
अँ हजुर। अँ
एउटा त हातमै बोकेर छ।
यो हातमै बोकेर भिडियो खिचिरहेको छ होइन।
तर म चाख्दा चाख्दै अगाइसकेँ, अलि धेरै चाखेँ जस्तो छ।
अचार, अचार वाह
यो अचारको लागि है
ओ अचार।
यस्तो दामी भइरहेको छ।
हो।
फत्काको। Excuse me.
Okay, यहाँ चाहिँ अब होइन यो केक चाहिँ
सरप्राइजहरू क्या हामीलाई
बुवालाई नि बोलाउ न किस्मत बुवालाई।
के को लागि भनेर चाहिँ यहाँनिर खुल्दुली भइरहेको छ होइन। सबैजना के को लागि छ भने चाहिँ हाम्रो आमा त्यहाँनिर होइन।
के गर्ने? हेर न खोल।
अब यहाँनिर
नि अध्यक्षज्यू
मिनिसले यहाँ हेर्दैछ होइन। लु आऊ त यहाँ, आऊ यहाँ, के रहेछ लु त, के रहेको छ खोइ अँध्यारो भयो त नि,
हेर्ने मान्छे नै छैन के हो त?
ओइ देखा न
देख्दैन है।
तिम्रै छ त नि।
के हो यो? Oh my God.
क्या हो यो पढ त, क्या हो यो?
के हो यो?
Thank you Baba and Mama.
खै त नि, तर जसले चाहिँ सुन्नुपर्ने उसले छैन।
खोइ लाइटर
यो एकछिन
जसले
जसले चाहिँ सुन्नुपर्ने त्यहाँ चाहिँ छैन। बुवा यहाँ, बुवा आउनु त।
Thank you Baba and Ama.
आमा यो चाहिँ किन भनेको भन्दाखेरि चाहिँ अब टिकाले नै thank you बाबा आमाको केक ल्याउनुको कारण के हो लु भनिदिउ, खुलाइदेऊ।
ल ल ओके ल आमा सुनाइदिनु त।
Thank you बाबा मम्मीले आएछ नि त के
आमा
होइन, इङ्ग्लिसबाट के छ त्यहाँ राम्रो हेर्नु न, के को बाबा मम्मी। अघि तिमीले भनेको सुनेर भने है के बाउले पढेर।
लाइटर कहाँ छ? लाइटर लाइटर
होइन होइन, त्यहाँ त्यो जे लेखेको छ त्यही नै पढ्नु भएको छ।
लाइटर
हाम्रो बुवा त खतरा हो नि त इङ्ग्लिसमा त फेरि पहिलाको त।
तर पढ्नुहुन्छ, बुझ्नुहुन्छ इङ्ग्लिस।
दिदी लाइटर
लाइटर भाइ। मिनिस भाइहरूले पनि अभिषेक भाइहरूले चाहिँ के को केक ल्याएको भन्दा हाम्रो आँचल मेरो छोरीहरू किस्मत भर्दा सबैले के को चाहिँ के को कसको बर्थडे कसको बर्थडे कसको बर्थडे भनेको छ नि त। ए खासमा चाहिँ यो बर्थडे भन्दा पनि होइन, यो चाहिँ मैले चाहिँ हाम्रो दिदी बहिनीहरू मिलेर आमा बाउलाई चाहिँ thank you बाबा अनि आमा भनेर चाहिँ यो केक सेलिब्रेट गर्न आँटेको छ होइन। यो चाहिँ के को लागि भने चाहिँ स्पेसली हाम्रो बाउ आमालाई चाहिँ हामीले चाहिँ धेरै धेरै धन्यवाद दिन आँटेको हो होइन, हृदयदेखि नै।
माथि लिएर आउनु त्यहाँदेखि।
किनभने हामीले चाहिँ हाम्रो बाबा र आमाको कोखबाट जन्म लियौँ, लिसे पछाडि चाहिँ पढाउनु भयो होइन, शिक्षा दिनुभयो। अनि अहिले हुँदै गर्दाखेरि हामी अब अहिले सरकारीमा पनि हामी अहिले छौँ होइन। हाम्रो बहिनी कान्छी बहिनी पनि अब होइन अलिकति मास्टर्नी थियो होइन, अनि
स्कार्फ ल्याउ ल्याउ भाइ, मास्क लाउनु पर्ला जस्तो छ।
रिटायर।
मास्टरनी होइन। अनि हाम्रो माइली बहिनी चाहिँ अब अहिले बिजनेस पुरा ऊ चाहिँ बुटिक सञ्चालन गरेर बसिरहेको छ। हाम्रो दाजु भाउजू चाहिँ अब बाहिर हुनुहुन्छ होइन, भदाहरू पनि यहीँ छ होइन, पढ्दैछ उनीहरू। अनि चाहिँ कस्तो हामी चाहिँ थ्याङ्कफुल क्या हाम्रो बामालाई चाहिँ पढाइदिनु भयो हामीले त्यही अनुसारले।
जस उहाँहरूले अब जनाएर मात्रै भएन, उहाँहरूको कर्तव्य अब हामीलाई पढाउने लेखाउने अब मतलब उहाँहरूको कर्तव्य पुरा गरिदिनु भयो होइन, जस राम्ररी परवरिस गरिदिनु भयो।
Thanks Baba mummy for you cake.
अनि त्यही अनुसारले अब ठाउँमा पुगेछ होइन, त्यही भएर चाहिँ उसलाई चाहिँ
अलि ठाउँ भन्दा नि त्यस्तो ठुलो ठाउँ चाहिँ होइन, तर पनि यो चाहिँ हामीले सेलिब्रेट गर्नु कारण चाहिँ अनि मेरो दुई तिनवटा कुराहरू खुसियालीको कुरा थियो। अनि मैले चाहिँ अब टाइम व्यस्तताको कारणले गर्दा मैले आउन भ्याएको थिएन, अनि अझै ठ्याक्कै टाइम मिलेर अनि चाहिँ बनाउन आँटेको। त्यो चाहिँ के को भन्नुहुन्छ भने चाहिँ मैले चाहिँ अब सरकारी सेवामा प्रवेश गरेको चाहिँ मैले ठ्याक्कै 11 वर्ष कम्प्लिट भएर म अहिले चाहिँ लेभल बढ्दै गएर हामीले छैठौँ पदमा पुगेको छु। त्यसको पनि सेलिब्रेट गर्नुवाला थियो होइन।
धन्यवाद।
अनि
बधाई छ दिदीलाई होइन, यो पाउनुभएकोमा
बधाई छ दिदी।
thank you सबैजनालाई।
होइन। अझै पनि यसरी प्रगति गर्दै जानु
छोरीलाई बधाई छ, राम्रो गर्दै
प्रगति गर्दै
होइन, यसरी सेलिब्रेट
जानु,
जानु मात्रै होइन,
गर्नु पाउनु।
प्रगति गर्दै जानु, राम्रो गरेर गर्दै जानु।
हजुर राम्रो कुरा हो।
मेरो नानीलाई राम्रो भगवान्ले
त्यस्तै ठिक छ। अब नानीहरूलाई खुसीले गर्ने
अनि
आशीर्वाद दियोस् होइन,
राम्रो
जेस अब
रक्षा गरोस्,
है।
त्यसको खुसियाली पनि अब बाबामासँग साटौँ भन्ने खालको
राम्रो होस् नानीहरूलाई।
आस्था।
टाइम अलिकति पाएको थिएन आज। र अर्को कुरा भनेको चाहिँ अब म चाहिँ अलिअलि नाच्छु पनि होइन, अनि अलिअलि नाच्छु पनि, अनि अलिअलि नाच्दै गर्दाखेरि चाहिँ अब धनकुटामा हाम्रो सुमन भाइले पनि हामीलाई चाहिँ दिदी अब यस्तो यस्तो छ है कम्पिटिसन, डान्स कम्पिटिसन, तपाईँ चाहिँ जानै पर्छ जसरी पनि भनेर भनेपछि हामी तिनजना गएको थियौँ, तिनैजना हामीले पोजिसन ल्यायौँ।
अलिअलि होइन मजाले नाच्छ होइन,
अनि त्यहाँनिर जाँदाखेरि चाहिँ अब हामी मेरो एज क्राइटेरिया ग्रुपमा चाहिँ म फर्स्ट भएर एउटा सानो सुनको होइन एउटा चिनो पनि लिएर आएको छु होइन, त्यसको पनि खुसियाली सेयर गर्नु त्यसको पनि होइन।
त्यसको पनि बधाई छ दिदीलाई होइन।
बधाई छ नानीलाई।
सबै बधाई।
अनि अर्को कुरा भनेको चाहिँ अनि हामी चाहिँ एउटा चाहिँ धनकुटा जिल्ला स्वास्थ्य कार्यालय एउटा भिडियो कम्पिटिसन राख्नुभएको थियो जुन चाहिँ फोलिक एसिड सम्बन्धी होइन। त्यहाँनिर चाहिँ हामीले कम्पिटिसनमा भाग लिई गर्दाखेरि चाहिँ हाम्रै भाइहरू, हाम्रो यो डान्स सेन्टरको भाइहरू नै हामीलाई सहयोग गर्नुभएको छ, भाइहरूलाई पनि हृदयदेखि धन्यवाद, अभिषेक भाइ अनि हाम्रो सुमन योगी भाइ अनि हाम्रो जुगनु होइन। अब मेनिसा त्यतिखेर थिएन तर पनि अहिले पनि म धन्यवाद दिन्छु मेनिसा पनि होइन। अनि त्यतिखेर चाहिँ गर्दै जाँदै जिल्लाभरिमा चाहिँ मेरो सामान्य स्वास्थ्य चौकीबाट सेकेन्ड पोजिसन म भएको थिएँ होइन, भिडियोमा पनि होइन। त्यसको पनि सेलिब्रेट गर्नु थियो मैले होइन। फेरि अर्को कुरा भन्नुहुन्छ भने हामी तिज कम्पिटिसनमा फेरि बाख्रीबासमा गर्दा पनि हामी थर्ड पोजिसन भएको थियो ग्रुपै होइन। साथीलाई धेरै धन्यवाद। यतो 3-4वटा सेलिब्रेट गर्नुपर्ने थियो होइन, टाइमको
एकै ठाउँ ग्रुपमा
यो चाहिँ ग्रुपमै हो है आमा ल। टाइम व्यस्तताले मैले सकेको थिएन, आज चाहिँ टाइम मिल्यो होइन। अनि अहिले चाहिँ हाम्रो दाजु भाउजू चाहिँ अहिले फ्यामिलीमा दाजु भाउजू चाहिँ बाहिर हुनुहुन्छ अनि हाम्रो भाउजू चाहिँ नानी क्लास पढ्दा पढ्दै हाम्रो घरमा भित्रिनु भयो होइन।
छैन, कहाँ राख्नुभयो?
अम्बिका भाउजू हुनुहुन्छ, आउनुभयो।
कहाँ राख्नुभयो? तपाईँले लग्नुभयो त?
अम्बिका भाउजूले चाहिँ हामीलाई यी प्यारो प्यारो हाम्रो भदाहरू दिएको छ, दुईवटा भदाहरू होइन। हाम्रो यहाँ नसिब, यहाँ नसिब होइन।
यहाँ छ।
Thank you भन्छु भाउजूलाई। अहिले भाउजू यहाँ हुनुहुन्न, दाजु पनि बाहिर हुनुहुन्छ, सम्झिरहेको छु। दाजुलाई पनि स्पेसल म सम्झिरहेको छु है। दाजुले गर्दा नै म एएनएम पढेको। दाजुले नै मलाई चाहिँ बहिनी चाहिँ अलिक रोगी छ, यसलाई चाहिँ पढाउनु पर्छ, यसले चाहिँ पढेर नै यसले खानुपर्छ, यो काम गर्नु सक्दैन भनेर चाहिँ मेरो दाइले मलाई पढाएको हो नि त, पढाउनु पर्छ भन्ने खालको हाम्रो बाउलाई पनि आमालाई पनि अलिकति कन्भिन्स गरेको हुनाले मैले पढ्न पाएँ, मैले अलिकति सरकारी सेवामा पनि प्रवेश हुन पाएँ। अहिले गरी पनि रहेको छु, म अपग्रेड भएर छैटौँ लेभलमा पुगेँ भनेपछि म सबै परिवारलाई चाहिँ म एकदमै धन्यवाद दिँदै होइन, म आज यो खुसी सेयर गर्न आँटेको। मेरो भाइहरू पनि मसँग अहिले आएको छ, मेरो छोराहरू, मेरो सबै होइन। यो चाहिँ खासमा के भने नि, अब सधैँभरि अब हामी को कहाँ हुन्छौँ होइन, को कहाँ हुन्छौँ, कहिले कहाँ के हुन्छौँ होइन, यो गरिराख भने पनि यसो पछि नाता नातिनीले हेर्छ होइन, नाता नातिनीले हेर्छन् होइन, अरूले पनि राम्रो कुराहरू सिक्छन् होइन।
सम्झना याद हुन्छ भन्ने कुरा राम्रो।
अब जे भनेर को कतिखेर के हुन्छ भन्ने थाहा छैन क्या अहिले, त्यही भएको हुनाले पनि यसो।
त्यो धेरै यति
हुँदैन हौ त्यो।
ए आमा यता लु गर न, ल ल ल
अलि माथि।
धन्यवाद, धन्यवाद नानीहरूलाई।
धन्यवाद मेरो नानीहरूलाई, सबैजना नानीहरूलाई।
ल ल, यस्तै प्रगति र खुसियाली खुसी यस्तै भएर गर्नुपर्छ सबैलाई जिन्दगीमा।
हुन्छ, धन्यवाद नानीहरूलाई, केक ल्याएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद। ल ल।
ल, अब हामी के अरे,
नानीले राम्रो गर्दै जानु, राम्रो गर्नु, ल
ल अब यो दुईजनाले काट्नु यो
ज्ञानी हुनु। ल ए दुईजना काट्नुपर्ने।
सँगै समातेर आइज यहाँ
ल ल ल
ल
के लु।
ल, काट्नु ल। ल, धन्यवाद। ल ल ल ल, भयो।
भयो भयो भयो।
सुरुमा एकअर्कालाई खुवाउनु भने एकअर्कालाई
अब एकअर्कालाई खुवाइदिनु।
अब एकअर्कालाई, आमाले बाउलाई, बाउले आमालाई। ल
तेरो आफै खाइहाल्छ नि कि। तेरि लु।
सानो थोरै त काटेको। ल खानु ल ल ल,
ल म आफै खान्छु, आफै खान्छु, म त आफै खान्छु।
होइन होइन नि, खानिदिनुहुन्छ
तेरि
लु।
ल अब
हाम्रो बाउ आमाको जोडी सधैँ यस्तै रहिरहोस् होइन। हाम्रो आमाले चाहिँ अलिक किचकिच गर्नुहुन्छ हाम्रो बाउलाई होइन, अलिक किचकिच चाहिँ नगर्नु होइन, छुच्ची हुनुहुन्छ हाम्रो आमा चाहिँ अलिक।
लु खानु नि अलि अँ लु थाप्नु
अँ अलि धेरै ल खानु खानु, अँ खानु, माया लाग्ने होइन, खानु न, हामी एकछिन खान्छौँ काटेर।
खानु नि। भन्दैछ खानुपर्छ। थाप्नु न।
ल खानु न,
केटाकेटी खान्छ।
ए दिन्छ नि त नानीहरूलाई नि।
अनि खान्छ, खानु न लु।
कस्तो
अँ
भनेको टेर्दैन अहिले के हो नि त नि।
हो र छ भनेकै नटेर रहेछ हाम्रो बाउले होइन, गाली खाएको हाम्रो आमा चाहिँ अलिक।
अनि हो त नि, लु अब नानीहरूलाई
थपक्क दिनु भने चाहिँ खानु।
ल हामी बाँडेर खान्छौँ।
सबैलाई काटेर दिनु है लु, सबै नानीहरूलाई लु
ल
लु अब
लु टिका लु नानीहरू
खै त निकाल्नु यो नानीहरू बाँड्ने,
ल नानीहरूलाई बाबु सबैलाई काटिदिनु।
बाबाहरू
बाँड्नु
अब केक लिउँ ल।
फेरि भन्नु फेरि यहाँ यो सब रियलै छ नि।
सबै सबै बाँड्ने
नसिब कान्छा भए त लु त।
सबैलाई चट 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 पारेर क्या।
Thank you फुपू। Thank you बडी।
Thank you भन।
Thank you.
लु गौरु
Thank you.
गर्ने हो त, गौरीले पुरा राम्रो भन्छु पऱ्यो।
आइस्टार।
Thank you.
लु
Thank you.
Thank you mummy भन्नु छैन।
Thank you mummy.
अनि कङ्ग्रेचुलेसन मम्मी भने चाहिँ खै त नि।
उहिले भनिसक्यो कङ्ग्रेचुलेसन त हाम्रो भाइहरू।
ल
ल यहीँ प्लेटमा ल।
डान्स सेन्टरको हाम्रो सानो भाइहरू।
हुन्छ ल कङ्ग्रेचुलेसन है। यसो अगाडि बढाउँदै जाने, यसरी केक चाहिँ खुवाउँदै गर्नु।
बोलाउँदै गर्नु घर घरमा यसरी।
त्यो त आज स्वर भाँसिएर के भन्नै सकेको छुइनँ म त,
मलाई कस्तो मलाई
के अन्त
भित्रभित्र भाँसिएर चाहिँ
ट्र्याक्टरले अघि तान्नु आएको थियो कि होइन, सिधा दिन्छ नि।
गफरी फेरि ल दिदीलाई एकदमै धेरै बधाई छ होइन। अब तिम्रो यसरी प्रगति भएकोमा एकदम धेरै खुसी छु होइन। अझ यसरी प्रगति हुँदै जाओस् होइन। अब म के भन्न चाहन्छु, अब तिमीलाई अब जितेकोमा कङ्ग्रेचुलेसन भन्छ।
6 महिना पछाडिको सेलिब्रेट हुँदैछ हाम्रो चाहिँ यहाँ माइतमा होइन।
पहिला पनि खाइसकेको, मैले त भेटिसकेको होइन सेलिब्रेट के अरे सेलिब्रेसन
कतिचोटि भेटिसक्यो अहिले झन्
ल खाऊ न,
कति भेटिसकेँ,
सेलिब्रेट त।
तिमीहरू पनि खाऊ न, तिमीहरू खाऊ।
फेरि पनि खाँदा दिदीलाई फेरि पनि कङ्ग्रेचुलेसन्स, यसरी नै प्रगति गर्दै जानु होला, बाध्य गर्नु होला मसँग, बाध्य हौ।
बाउ खाने अलि?
भेटो खाइसकेको
के भएर यस्तो यो यसरी दिन्छ?
सेलिब्रेसन क्या।